कोही हामी बुझेर नबुझेर हामी भित्र हामी बाहिर अथवा अफिस संस्था छोडेर जाने मान्छेहरूका आफ्नो केही आग्रह दुराग्रह केही भेस्टेड इन्ट्रेस्टले गर्दा संस्थालाई जहाँ जसरी पुर्याइयो, अब हामीले त्यो गतिमा त्यो उचाइमा लान एकचोटि फेरि कठोर प्रतिज्ञा गर्ने बेला आएको छ, कठोर निर्णय गर्ने बेला आएको छ। फेरि एकताबद्ध भएर मान्छेले जानेर नजानेर कसैले कमी कमजोरी गल्ती गर्यो भने त्यही गल्तीको पछाडि लखेटिरहने भन्दा पनि हाम्रै साथीहरू हुन्, फेरि नयाँ ढङ्गले रेडक्रसलाई अगाडि लिएर जानुपर्छ भन्नेमा सहकार्य गरेर अगाडि हातमाला गरेर अगाडि आउँछन् भने अब हामीले विगतको निको भएको घाउको पाप्रालाई उक्क्याएर फेरि मलमपट्टि गर्ने अवस्थातिर जानु हुँदैन। अब हामीले चाहिँ मिलेर फेरि अगाडि लानुपर्छ। यो अहिलेको वर्तमान तत्काल आवश्यकता चुनौती हो। यो चुनौतीलाई निर्वाह गर्नका निमित्त एकता भएपछि मात्रै सम्भव हुन्छ। हामी एकताबद्ध ढङ्गले अगाडि बढ्न सकेनौँ भने भोलि पनि निर्वाचन माथि फेरि प्रश्न उठ्न सक्छ। कानुन त हामीलाई पूर्ण रूपले नै नेपाल सरकार र हाम्रो बिचको जुन कानुनी प्रश्न उठेको अवस्थामा सम्मानित अदालतमा हामीले आफ्ना कुराहरू राखिसकेपछि अदालतले न्यायिक रूपले कानुनसम्मत ढङ्गले नेपालको सोसाइटी जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व राख्ने संस्थाको पक्षमा निर्णय भएको छ। कानुनले हामीले अवरोध गर्न सक्दैन, तर अधिवेशन गर्नका निमित्त वातावरणले अवरोध गर्न सक्छ। त्यो वातावरण बनाउनका निमित्त हामी सबै एक हुनुपर्छ। हामी सबैले महाधिवेशनबाट नयाँ नेतृत्वको चयनपछि संस्थालाई क्रियाशील गराउने, गतिशील बनाउने, संस्थालाई नयाँ उचाइमा लानका निमित्त, अझ राम्रो बनाउनका निमित्त हामी प्रयत्न गर्नुपर्छ। मलाई त रेडक्रसभित्र को कुन पक्ष भन्ने मैले देखेको छैन। रेडक्रसभित्र एउटै पक्ष छ, त्यो पक्ष भनेको मानवीय पक्ष हो। त्यो पक्ष भनेको सेवा गर्ने समूहहरूको पक्ष हो। सेवा गर्ने समूहहरू, मानवीय विचार भएका साथीहरू एकता हुन्। यहाँ अरू कुनै दल, कुनै विचार, कुनै वर्ग वा यीभित्र कुनै सन्तुष्ट असन्तुष्ट हिजो चाहिँ चुनाव हुनुपर्छ भन्ने, चुनाव हुनुहुँदैन भन्ने बिचका कुराको पनि आफ्ना आफ्ना बुझाइ, आफ्ना आफ्ना अभियानमा लाग्ने तौर तरिका, आफ्ना आफ्ना केही उद्देश्यले प्रभावित पार्यो होला। अब त्यो कुरालाई छातीमा हात राखेर आत्मसात गरेर विशुद्ध रेडक्रसको मान्छे हो, मैले यो रेडक्रसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्ने हरेक साथी इमान्दार भएर सोचौँ र कसैले पनि चाहे केन्द्रमा बस्ने मान्छे होस् चाहे तल बस्ने मान्छे होस्, कुनै किसिमको दूरी नराखिकन, कुनै किसिमको वर्ग विभाजनको कुरा नगरिकन, कुनै किसिमको आरोप प्रत्यारोपको कुरा नगरिकन अब हामीलाई संस्थालाई नयाँ ढङ्गले अगाडि लानुपर्ने वर्तमान चुनौती छ। र रेडक्रसलाई हिजोको अवस्थामा रेडक्रस नेपाल रेडक्रसमा काम गर्ने साथीहरू भनेर भन्दा जुन गौरव प्राप्त छ बाहिर, त्यो गौरवशाली संस्था बनाउनका निमित्त यहाँहरूलाई एकचोटि फेरि आह्वान गर्न चाहन्छु।
पछिल्लो समय विवादै विवादमा घेरिएको नेपाल रेडक्रसलाई एकजुट बनाउनका लागि अध्यक्ष सञ्जीव थापाको यो सन्देश महत्त्वपूर्ण छ। रेडक्रसभित्र दलगत राजनीतिकरण देखियो भनेर जानकारहरूले भनिरहँदा यो कत्तिको सत्य हो, मानवीय सेवामा लागेका रेडक्रस कर्मीहरू आफैले बुझ्नु जरुरी छ। नेपाल सरकार आफैले जेनेभा महासभा मार्फत ल्याएको रेडक्रसको वैधानिकतामाथि फेरि आफैले प्रश्न उठाउनु र रेडक्रसलाई अन्य संस्था जसरी हेरिनु कत्तिको उचित हो, यो सरकार आफैले सोच्नुपर्ने विषय भएको छ। अहिले रेडक्रसभित्र देखिएको यो विवाद त्यतिखेर सतहमा आयो जब केन्द्रीय तहको नेतृत्व चयन र वार्षिक कार्यक्रमहरू तय गर्न वैशाख 23 गते धरानमा तय भएको महाधिवेशन जिल्ला प्रशासन कार्यालय काठमाडौँको निर्देशनबाट स्थगित भयो। फेरि साउन 28 गते पनि यही सिलसिला दोहोरिँदै वार्षिक साधारण सभा पनि स्थगन हुन पुग्यो। तर भदौ 24 गते सम्मानित सर्वोच्च अदालतले नेपाल रेडक्रसको पक्षमा फैसला गरेपछि नेपाल रेडक्रस सोसाइटीले रोकिदै आएको वार्षिक साधारण सभा बनेपामा सम्पन्न गर्न सफल भयो। परेको बखत सरकार र आम नेपालीलाई सहयोग गर्न सरकारको सहयोगी संस्थाको रूपमा आफूलाई अझ सशक्त रूपमा अगाडि बढाउनको लागि यो साधारण सभा एक महत्त्वपूर्ण खुड्किलो साबित भएको नेपाल रेडक्रसका उपमहामन्त्री हरि न्यौपाने बताउनुहुन्छ।
परेको बेलामा नेपाल सरकारको विशेष गरेर मानवीय सेवाका क्षेत्रमा अक्जुलरी टु the government, सरकारको सहयोगी संस्थाको रूपमा मानवीय सेवा कार्यमा संलग्न हुने यो संस्थाको जुन उद्देश्य छ, त्यो उद्देश्यलाई परिपूर्ति गर्नको लागि सबैसँग सकारात्मक सद्भाव राखेर अगाडि बढ्ने एउटा महाअभियान अन्तर्गतको एउटा यो खुड्किला नै हो यो साधारण सभा।
रेडक्रस र सरकार दुवै पक्षले पछिल्लो समय नेपालमा रेडक्रस कानुनको महसुस गरिरहेको सन्दर्भमा यसको लागि नेपाल रेडक्रस सोसाइटी प्रयत्नशील छ र रेडक्रसलाई कुनै गैर सरकारी संस्था नभई सेवामूलक भावनाले सञ्चालित संस्थाको रूपमा सरकारले पनि हेर्नु उत्तिकै जरुरी छ।
हाम्रो यो लिगल स्ट्याटस, संस्थाको लिगल स्ट्याटस, यसको लिगल स्ट्याटस पनि अन्डरस्ट्यान्डिङबाट त राम्रै नै थियो, तर अब यो डिफाइन्ड लिगल स्ट्याटस हुनुपर्ने भएको हुनाले रेड क्रस लको आवश्यकता छ भन्ने कुरा गभर्मेन्टले पनि महसुस गरेको र हाम्रो पनि भएको हुनाले हामीले अन्तर्राष्ट्रिय चाहिँ कमेन्टहरू पनि लिइसक्यौँ, फेडरेसन स्ट्याटस। अब गभर्मेन्टलाई चाहिँ हाम्रो प्रस्तावित ल चाहिँ गभर्मेन्टलाई अब प्रस्तुत गर्दैछौँ आज 1-2 दिनमै।
एकापसमा रहेको असहमतिले गर्दा पछिल्लो समय नेपाल रेडक्रस सोसाइटीप्रति सहयोगी राष्ट्रहरूले हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आएको छ। यो सन्दर्भमा सहयोगी संस्थाको रूपमा आफूलाई परिचित गराएको रेडक्रसले राजनीतिकरणभन्दा बाहिर आएर यसको अस्तित्व जगाउनु पर्ने आम रेडक्रस कर्मीहरूको धारणा रहेको छ।
महाधिवेशन स्थगित भयो, साधारण सभा स्थगित भयो, यो नहुनुपर्ने थियो, बडा दुर्भाग्य भयो। अब विदेशी संस्थाहरूले हेर्ने एउटा जो पाटो पनि चाहिँ विदेशी संस्थाहरूले अलिकति चाहिँ अर्कै भिन्न नजरले हेरे जस्तो मलाई लागेको छ। त्यसै कारणले गर्दा अब यो सबै विदेशी संस्थाहरूबाट चलेको यो रेडक्रस हामी राजनीति गरेर चाहिँ राजनीतिक उसमा चाहिँ लाग्यौँ भने त अनि हाम्रो रेडक्रस त डुब्छ, हाम्रो रेडक्रस त। त्यस कारणले गर्दा यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ सबै रेडक्रस कर्मीहरू एक आपसमा मिलेर गएर यो अब सेवा नै धर्म हो भन्नु यसको मुख्य उद्देश्य हो र यसमा हामीले सेवा गर्नुतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
रेडक्रसमा मतभेद नै नभएको भने होइन, तर नेतृत्ववर्गको मतभेदका कारण सेवाग्राहीहरू सेवाबाट वञ्चित हुन नहुने र पछिल्लो समय देखिएका कमी कमजोरीबाट समेत सिक लिँदै अघि बढ्नुपर्ने नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाख्वा बताउनुहुन्छ।
मिसअन्डरस्ट्यान्डिङहरू छैन भन्न त मिलेन, किनभने यो धेरै चाहिँ मिडियामा पनि धेरै कुराहरू आइरहेछ र इन्डिभिजुअल अहिलेको चाहिँ मिडियाको चाहिँ हरेक पकेट पकेट मिडिया भएको बेलामा यो चाहिँ यसको सन्तुलन गर्न चाहिँ अब तपाईँ हामी सबैले चाहिँ सिक्नु पनि पर्छ र यो कुरा चाहिँ समाधान हुनुपर्छ। किनभने मुख्य कुरा चाहिँ व्यक्तिहरूको कुरा होइन, जुन बेनिफिसियरी छ नि, जो चाहिँ भिक्टिम्सहरू छ, त्यसले सेवा पाउनमा निरन्तरता हुनुपर्छ। त्यो नेतृत्वको चाहिँ बखराले त्यो सेवाग्राहीले सेवा प्राप्त नगर्ने अवस्था चाहिँ आउन दिनु हुँदैन भन्ने सबैको महसुस छ।
साधारण सभामा नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाक्वा तथा उपकोषाध्यक्ष कमला गिरीले वार्षिक प्रतिवेदनसँगै भावी कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। साथै केन्द्रीय लेखा समितिका सभापति नागेन्द्र प्रसाद चौधरीले समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। साधारण सभाले प्रतिवेदनहरू पूर्ण रूपले पारित गर्दै आगामी आर्थिक वर्षका लागि 3 अरब 83 करोडको बजेट समेत पारित गरेको छ।